हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका बुवाको मृत्यु। नगद कारोबार सीमा घटाइयो, 5 लाख माथि अनिवार्य बैंक मार्फत। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एक व्यक्ति पक्राउ। एनपीएलमा आज चितवन र जनकपुर तथा पोखरा र कर्णाली खेल्दै। दक्षिण तथा पूर्वी एसियामा बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 1150 नाग्यो। गृहमन्त्री अर्याल भन्छन्, फरार कैदीबन्दी र लुटिएका हतियारले चुनाव बिथल्न दिँदैनौ। विदेशमा रहेका नेपालीले 3 महिनामा 5 खर्ब 53 अर्ब रुपियाँ पठाए। माधवसँग प्रचण्डले खुसुक्क भने, जम्मै गइसके अब के गरौँ। नोभेम्बरमा भित्रिए 1,16,000 पर्यटक। पूर्व पश्चिम एसियन राजमार्गको प्रगति 25% मात्र, भौतिक मन्त्री असन्तुष्टि। रासोपाले भन्यो, उम्मेद्वारमाथि सार्वजनिक टिप्पणी नगर्नु। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, सरकारले नगद कारोबारको सीमा घटाएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एकपटकमा 5 लाख वा सोभन्दा माथिको सेवा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा अनिवार्य रूपमा वित्तीय संस्था वा बैंकिङ माध्यमबाट गर्नुपर्ने गरी सीमा तोकेको छ। यसअघि यस्तो सीमा 10 लाख रुपियाँ बराबर थियो। औपचारिक प्रणालीलाई बढावा दिन र पारदर्शिता अनुवृद्धिका लागि सरकारले यसरी नगद कारोबारको सीमा तोक्ने गर्दछ। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पितृशोक परेको छ। उहाँका बुवा रामनारायण शाहको 77 वर्षको उमेरमा हिजो उपचारको क्रममा निजामती कर्मचारी अस्पतालमा निधन भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँले मधुमेह र पिसाबको सङ्क्रमणको समस्या थियो। शाहलाई हिजो दिउँसो अस्पताल भर्ना गरिएको थियो भने उपचारकै क्रममा मृत्यु भएको थियो। उहाँलाई हिजो दिउँसो नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। त्यस्तै दर्शकबिन, नेपाल प्रिमियम लिग एनपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछ। किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे चितवन राइजन र जनकपुर बुल्स खेल्दैछन्। 4 खेलबाट 2 खेल जितेको चितवन यो खेल जितेर प्लेअफको सम्भावना बलियो बनाउन चाहन्छ। चितवनको 4 खेलमा 2 जित र 2 हारसहित 4 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। लगातार 4 खेल हारेर अङ्कविहीन हुँदै पुच्छरमा रहेको जनकपुर आजको खेल जितेर प्लेअफको दौडमा कायमै रहने लक्ष्यमा छ। त्यस्तै आजै हुने अर्को खेलमा दिउँसो 4 बजे पोखरा एभेन्ज र कर्णाली याक्स खेल्दैछन्। दुवै टोलीका लागि आजको खेल प्लेअफ पुग्न महत्त्वपूर्ण छ। पोखरा 4 खेलमा 1 जित र 3 हारसहित 2 अङ्क जोड्दै सातौं स्थानमा छ। कर्णालीका लागि भने आजको खेल जित्नै पर्नेछ। कर्णाली 5 खेलमा 1 जित र 4 हारसहित 2 अङ्क जोड्दै छैटौं स्थानमा छ। प्रतियोगितामा अहिलेसम्म अपराजित रहँदै सुदूरपश्चिम रोयल 10 अङ्क जोडेर प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। त्यस्तै काठमाडौँ गोर्खा 6 खेलमा 8 अङ्कसहित दोस्रो, विराटनगर 5 खेलमा 8 अङ्कसहित तेस्रो र लुम्बिनी लायन्स 5 खेलमा 4 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। एनपिएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। गएको मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपिएल क्रिकेट यही 27 गतेसम्म चल्नेछ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नेता कार्यकर्तालाई पार्टीले निर्णय नगरेसम्म उम्मेदवारी घोषणा नगर्न सचेत गराएको छ। पार्टीका नेता तथा कार्यकर्ताले आफू नै अधिकारी उम्मेद्वार भएको घोषणा गर्न थालेपछि रासोपाको उम्मेद्वार छैटौं समितिले सचेत गराएको हो। समितिले रूपन्देही 3 का लागि मात्रै उम्मेद्वार औपचारिक रूपमा उम्मेद्वार तथा भएकाले अन्य क्षेत्रमा टुङ्गो लाग्न बाँकी रहेको उम्मेद्वार छनौट समितिले स्पष्ट गरेको छ। समितिले भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तहका नेता तथा सदस्यहरूले आगामी प्रतिनिधि निर्वाचनका सन्दर्भमा आफू उम्मेद्वार हुने, उम्मेद्वारको आकांक्षी रहेको, उम्मेद्वारी घोषणा गरिसकेको वा उम्मेद्वार दाबी गर्ने खालका अभिव्यक्ति सार्वजनिक रूपमा दिएको विषयमा उम्मेद्वार छनौट समितिले ध्यानाकर्षण गरेको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपलेख र विधि अनुसार मात्र हुने स्पष्ट नीति रहेको छ। सोही प्रक्रिया अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्रै उम्मेद्वार औपचारिक रूपमा चयन भएको छ। यसबाहेक अन्य कुनै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो लागेको छैन भन्ने बेहोरामा सम्बन्धित सबैमा यसै मार्फत स्पष्ट गरिनेछ। पार्टीको आधिकारिक निर्णय नभइसकेको अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार सम्बन्धी भ्रामक, अपुष्ट वा अफवाह फैलिने खालका अव्यक्त प्रचार प्रसार वा गतिविधि नगर्न नगराउन सम्पूर्ण नेता, सदस्य, संरचना तथा शुभेच्छुकहरूमा हार्दिक अनुरोध गर्दछौँ। उम्मेद्वार छनौट प्रक्रियाप्रति पूर्ण विश्वास राखी पार्टी अनुशासन, सामूहिक निर्णय र स्वच्छ राजनीतिक सरकारको सम्मान गर्दै अघि बढ्न सबैमा अपिल गर्दछौँ। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,